हेलो, गुड नाइट भन्ने बेलामा चाहिँ म एकदम एक्टिभ हुने खालको मान्छे हो। अहिले 12 बज्न आँटिरहेछ। मेरो दिमागमा चाहिँ एकदम थट्सहरू खेलिरहेका छन्, वार परिरहेको छ, कसले जित्ने थाहा छैन। जस्तो कि एउटा कुरा छ नि, जस्तै your mind is like garden, what you plant grows। यो भन्ने कुरामा यसो मैले होइन डिपली थिङ्क गर्दाखेरि, जस्तो कि हामी हाम्रो बारीमा जे रोप्छौँ त्यही कुरा फल्छ, त्यो हामीलाई 100% ग्यारेन्टी हुन्छ, थाहा छ नि हामीलाई। हाम्रो बारीमा आलु रोप्यौँ भने आलु नै फल्छ, तरकारी जे तरकारी रोपेको छौँ त्यही फल्छ, टमाटर फलेको छ रोपेको छ भने त्यो टमाटर नै फल्छ नि त। त्यो टमाटर फलेको ठाउँमा हामीले एप्पल फलोस् भनेर आशा गऱ्यौँ भने त फल्दैन नि त, होइन? अनि हामीले त्यो रोप्दाखेरि कुन तरिका कस्तो मेहनतले रोपेको छौँ त्यही तरिकाको फल्ने हो नि त। ए जस्तो फल्छ फल्छ भनेर मल पनि हालेनौँ, रोप्यौँ मऱ्यौँ, पानी हाले जस्तो गऱ्यौँ कहिलेकाहीँ भने उसले फल्ने बेलामा पनि त्यसरी नै फल्छ, होइन? त्यो त हामीलाई 100% ग्यारेन्टी थाहा छ नि त, त्यसरी फल्छ, त्यो त्यही हो, त्यो त ट्रुथ हो भनेर। त्यही कारणले गर्दा त हामी मल खोजेर होइन, पानी टाइम टु टाइम, मल टाइम टु टाइम, गोडमेल गर्ने टाइम टु टाइम गर्छौँ नि त, किनभने त्यो पछि गएर त्यसले राम्रो दिन्छ, राम्रो फल्छ, धेरै क्वान्टिटीमा फल्छ, होइन? अनि हेल्दीदेखि लिएर एकदम राम्रो प्रोडक्ट निस्किन्छ। त्यो गऱ्यो भने हामीलाई त्यो 100% थाहा छ। तर जब त्यो कुरा चाहिँ हाम्रो एउटा अर्को प्रोफेसनल लाइफमा हुन्छ, एजुकेसनल लाइफमा हुन्छ, यताको लाइफमा त्यो हामी त्यो सोच्दै सोच्दैनौँ क्या। त्यो हाम्रो मम्मी बाबाहरूलाई थाहा छ त्यो कुरा त्यस्तो हुन्छ भनेर, होइन? उहाँहरूले त्यसरी नै गर्नुहुन्छ। त्यो कुरा त हामी देखेको हुन्छौँ नि त, हामी छोराछोरी, हामी छोरा बुहारी, छोरा छोरी को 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 हुनुहुन्छ घरमा, आफैले गर्दाखेरि नै आफूलाई फिल पनि हुन्छ, गर्नुहुन्न भने त्यो देखेको पनि हुन्छ। जे गर त्यही उम्रिन्छ, त्यो रोपेको ठाउँमा अरू कुरा एक्सपेक्ट गर्यो भने उम्रिँदैन भन्ने पनि थाहा हुन्छ। तर हामी रियल लाइफमा अरू कुरा गर्ने कुरामा चाहिँ किन हामी त्यो लागु नै गर्दैनौँ क्या? जस्तो कि हामीले थोरै इफोर्ट दियौँ भने थोरै इफोर्ट नपुग्ने ठाउँमा धेरै इफोर्ट चाहिने ठाउँमा त्यो ठाउँ हामीले हासिल गर्नै सक्दैनौँ, एचिभ गर्नै सक्दैनौँ। तैपनि हामी त्यो ठाउँमा इफोर्ट नै लाउँदैनौँ धेरै क्या, होइन? अब आज हामीले पढ्यौँ, त्यो भोलि पढ्यौँ, पर्सि पढ्यौँ, 3 दिनसम्म पढ्यौँ, अनि फेरि अब त्यो इक्जाम आउनलाई 1 महिना बाँकी छ भने अझै रेगुलर पढ्नु पऱ्यो नि त। तर होइन, अह पढ्दिनँ भने इक्जामको अगाडि दिन एकदम रट्टा, त्यो पनि हुँदैन नि त। थाहा छ कहाँ हुँदैन भनेर फेरि। अनि मान्छे अब हामी सबै कस्तो एक्सपेक्ट गर्छौँ भने एउटा सानो इफोर्ट लगाए जस्तो गरेर म चाहिँ यहाँ पुगौँ, मैले चाहिँ यो पाऊँ, त्यो गरौँ, यस्तो होस् उस्तो होस् भनेर सोचिन्छ नि त, होइन? सबैको ड्रिम हुन्छ एउटा राम्रो तरिकाले बस्ने, राम्रो लाइफ स्टाइल जिउने, होइन? आफूले सोचेका कुराहरू पुरा गर्न पाउने, पुरा गर्न सक्ने भन्ने सबैको ड्रिम हुन्छ। तर त्यसको लागि हामीले के गरिराखेको छौँ त? त्यो थाहा छैन क्या, त्यो केही गरिराखेकै छैन। जस्तो कि हामी 11 बजीसम्म सुत्यौँ, 10 बजीसम्म सुत्यौँ, थाहा भएर चाहिँ गलत हो, तर हामी सुतिरहेको छौँ। तर हामीलाई चाहिने चाहिँ फेरि त्यही कुरा छ क्या, त्यही राम्रो लाइफस्टाइल चाहिरहेको छ हामीलाई, राम्रो कुरा चाहिरहेको छ, राम्रो प्रोडक्टहरू चाहिरहेको छ, सानोतिनो नराम्रो कुराहरू हामीलाई चाहिएको छैन। त्यो चाहिनको लागि हामीले जे गर्नुपर्छ इन प्रोसेसमा, त्यो कुरा हामीलाई थाहा भई भई पनि हामी गर्दैनौँ। तर गर्नुपर्छ यार गाइस, हामी गर्दैनौँ त्यो कुरा। वाइ यस्तो किन हुन्छ क्या, जब कि हामीलाई थाहा छ त्यो कुरा हामी हासिलै गर्न सक्दैनौँ। त्यो मेहनत नगरिकन, त्यो कुरा त्यो बाटोमा नगइकन हामीलाई एउटा बाटो एउटा ठाउँमा पुग्नु छ भने त्यो ठाउँमा पुग्ने बाटो त जानु पऱ्यो नि त। अर्को बाटो गएर चाहिँ म त्यो ठाउँ पुग्छु भनेर सोचेर त हुँदैन नि त। तर हामी सोच्दैनौँ किन, वाइ हामी रङै बाटोमा गइरहेको हुन्छौँ। हामीले हाम्रो रुटिन पनि फिक्स्ड गरेको छैनौँ, हामीले हाम्रो खानेकुरा पनि फिक्स्ड गरेका छैनौँ, होइन? जब कि थाहा छ कि राम्रो ठाउँमा पुग्नको लागि एउटा बाटो फिक्स गर्नुपर्छ, एउटा रुटिन फिक्स्ड गर्नुपर्छ, एउटा हेल्दी भएर जानु पऱ्यो नि त। आफ्नो खानेकुरा फिक्स्ड गर्नुपर्छ, हेल्दी खानेकुरा खानुपर्छ, त्यो थाहा छ। We all knows, but we माइका Lal change नहीं कर सकता भन्ने टाइपको छ हामीसँग gut feeling. We don't want to change हो कि we can't change हो कि we even don't want to change, के हो यो? यो म फाइन्ड गर्न सकेको छुइनँ, होइन? बट यसमा चाहिँ अब त्यो यो कुरा मैले अलिकति फाउन्ड गरेँ, अलिकति लिटल बिट मलाई महसुस भयो यो बुक पढेर, होइन? अन्त पावर अफ पोजिटिभ थिङ्किङमा। अनि अर्को अटोमिक ह्याबिटमा चाहिँ के थियो भने लाइक थोरै स्टार्ट गरे पछाडि त्यो धेरै एकैचोटि सोच्ने नै होइन क्या, एकैचोटि धेरै सोच्दैन, थोरै स्टार्ट गर्ने, आज गर्ने, भोलि अल्छी लाग्यो भने ठिक छ अल्छी लाग्यो तर पर्सि चाहिँ गर्ने, पछि अल्छी लागेन, गरेँ, अनि फेरि निकोर्सी अल्छी, ठिक छ, निकोर्सी गर्ने। स्मल ह्याबिट मेक चेन्ज भन्ने टाइपको थियो क्या त्यो। त्यो कुरा र यो कुरा मिक्स्ड गर भने त यार गाइज पर्फेक्ट हुने रहेछ। यस्तै यस्तै थट्स अन गर्छ रातिको 12 बजीतिर guys। Bye bye, good night अब चाहिँ।